समीर मिडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यति बेला सामाजिक सञ्जालमा पत्रकार रबि लामिछाने र दिल निशानी मगरको विषयले राम्रै चर्चा पाएको छ। सामाजिक सञ्जालमा रवि लामिछानेको समर्थन र दिल निशानी मगरको विरोधले थुप्रै प्रतिक्रियाहरू जन्माएको छ। यसैबीच रमाइलो.com अनलाइन पत्रिकामा प्रकाशित पत्रकार प्रकाश समीरको लेख रवि लामिछानेसँग आत्तिने निशानी तस्कर त होइनन् ले फेरि अर्को तरङ्ग सिर्जना गरेको छ। के छ त यसभित्र? आज हामी सोही लेख जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
ढिलै गरी भए पनि रवि लामिछानेद्वारा सञ्चालित पछिल्लो समयको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगको 155औं श्रृङ्खला हेर्ने अवसर पाएँ। सधैँ शोषित, पीडित र उत्पीडितहरूका सवाल जवाफमा केन्द्रित हुने लामिछाने कार्यक्रमको सुरुवातमै आफूप्रति केन्द्रित भए। मानौ रवि ठूला अपराधी हुन्, उनी विरुद्ध देशद्रोहीको अभियोग लागेको छ र अदालतको कठघरामा उभिएर आफ्नो बयान दिइरहेका छन्। धेरै भावुक बनायो उहाँको अभिव्यक्तिले। यस्तो लाग्यो कि यो देशमा बीपी कोइराला, मदन भण्डारी, स्वर्गीय राजा वीरेन्द्रलाई मात्र होइन, लालबाबु पण्डित, गोकर्ण विष्ट, सीताराम कट्टेल धुर्मुस, कुलमान घिसिङ र रवि लामिछानेहरूलाई पनि कसैले चिन्न सकेन, कसैले जान्न सकेन। यहाँ देश र जनताको बारेमा सकारात्मक सोच्नेहरू सधैँ अनेकन बहानामा तनावग्रस्त बन्नुपर्छ। सामान्य मुटु हुनेहरूलाई त थाल खाउँ कि भात खाउँ बनाउँछन्। वाहियात भन्दा केही हुँदैन, तर पनि कसैले देशभित्र राम्रो गरेको देख्न सक्दैनन्। हुन त यो पुलिस हराएको देश हो, शासन भाषणले चल्ने देश हो, अनि सोर्स फोर्स र ठुला बडाको हाली मुहाली हुने देश हो, जहाँ शोषित पीडितहरूको आवाज वर्षौंदेखि आवाज मात्र बनिरहेका छन्, बरु सक्नेहरूले त्यसलाई डलरमा कन्भर्ट गरिरहेका छन्। त्यो हेर्न बाध्य र विवश नेपाली हामी आफैप्रति भइरहेको प्रहारप्रति पनि मौन बस्न विवश र बाध्य छौँ। यत्तिका प्रहार रवि लामिछानेहरूप्रति दिल निशानीहरूले गरिनुलाई त्यति महत्त्वपूर्ण त मानेको छैन, तर सुन्दा साह्रै दुःख लाग्यो र केही नलेखी बस्नै सकिन। हुन त मैले चिने जाने र बुझे अनुसार के लागिरहेको छ भने दिल निशानीको बारेमा एउटा स्ट्याटस मात्र लेखे पुग्ने थियो, तर अलिक बढी लेख्न मन लाग्यो। यति धेरै पोखिन मन लागेको छ कि यो विषयले मेरो मनमा पनि अनेकन हडबडीहरू चलाइरहेको छ। जहाँसम्म रविको अमेरिकी डकुमेन्टको कुरा छ, हामी एकपटक ऐना अगाडि उभिएर कम्तीमा आफूलाई हेरेर मनन गरौँ। अमेरिका आज पनि धेरै युवाहरूको सपनाको देश हो। अमेरिकामा सुख छ, अमेरिकामा आनन्द छ, अमेरिकामा संसार छ। अन्त कतैबाट अमेरिका खोज्नुहोस् त्यो भेट्न जति गाह्रो छ नि, अमेरिकाबाट अन्यत्र निहाल्नुहोस् त्यो उति सजिलो छ। आज पनि हाम्रा लाखौं युवाहरू अमेरिका र आसपासमा छन्, देशको सिमानाबाट धेरै टाढा छन्, सुखी छन्, खुसी छन्, तर जो अमेरिकामा बसेर नेपाल र नेपालीप्रति संवेदनशील बन्छन्, जो प्रवासमा रहेर पनि आफ्नो मातृभूमिप्रति संवेदनशील रहन्छन्, अझ भनौँ जसले अमेरिकामा हुँदा पनि देशलाई मुटुमा राखेर बस्छन्, उसलाई अमेरिकामा सुख मिल्दैन, आनन्द मिल्दैन, शान्ति मिल्दैन। रबि लामिछाने पनि मुटुमा देश साँचेर अमेरिकामा दौडिरहेका थिए। पारिवारिक सुख शैललाई तिलाञ्जली दिएर देशमा भ्रष्टाचारी, घुसखोरी र तस्करहरूलाई तह लगाउन नेपाल आए। खल्तीमा नेपाली नागरिकता भएर मात्र देशभक्त भइँदैन निशानी सर, मुटुमा पनि देश अटाउन सक्नुपर्छ। आज पनि हाम्रा लाखौं युवाहरू विदेशी भूमिमा भौतारिरहेका छन्। के उनीहरू भोलि नेपाल आएर देश र जनताका लागि केही गर्न सक्दैनन् या पाउँदैनन्? आफ्नी आमाको, आफ्नो जन्मभूमिको सेवा गर्ने इच्छा जो कसैलाई पनि हुन्छ, रबि लामिछाने पनि त्यसभित्रकै एक पात्र हुन्। मानौ उनले यति बेला यही अपराध गरे र अत्यन्त ठूलो रहस्योद्घाटन गरिदिए दिल निशानी मगरले। अब हामी रबि लामिछानेलाई अमेरिका लखट्नतर्फ एकजुट बनौँ। हिजो कथित पूर्व लडाकुको ट्याग भिरी त्यही प्रचण्डको विरोध गर्दै सेतो पार्टीमा लेख लेखेर लोकप्रियता कमाएका निशानी आज फेरि उही प्रचण्डको लगौटी बनेका छन्। पछिल्लो समयमा माओवादी केन्द्रसँगको साँठगाँठ र रबि लामिछाने जस्ता इमान्दार देशभक्तहरूको विरोधलाई संयोग मात्र मानौ। रविदेखि आत्तिएका दिल निशानी कतै तस्कर त होइनन्, बरु त्यतातिर सोचौँ, किनकि घाम जत्तिकै छर्लङ्ग छ। अहिले रविदेखि भ्रष्टहरू, घुसखोरी, दलाल, माफिया र बेइमानहरू आत्तिएका छन्। मानौ उनीहरू त रवि अमेरिका जान चाहन्छन् भने सात पुस्तालाई पुग्ने सम्पत्ति दिएर विदा गर्न पनि तयार छन्। यही हुलमुलमा भेटिएका त होइनन् ती दिल निशानी पनि, मलाई शङ्का छ। दिल निशानीप्रति मेरो कुनै पूर्वाग्रह छैन। उनी यो मुलुकको एक जिम्मेवार पार्टीका जिम्मेवार कार्यकर्ता पत्रकार हुन्। अझ भन्न सकिन्छ उनी माओवादी केन्द्रका फाली नै हुन्। उनले अन्य पार्टी र अन्य पार्टीसँग आस्था राख्ने कसैलाई चिन्दैनन्, कसैलाई जान्दैनन्। अवसरको पत्रकारिता गरिरहनुभएका दिल निशानी दाजुले पनि बुझिदिनु पर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीलाई प्रचण्डको सिरानीको खोल ओढेर पैसाकारिताका लागि पत्रकारिता गर्ने निशानी भन्दा आफ्नो पारिवारिक जीवनलाई व्यवस्था गर्दै अमेरिकाको भोग विलासलाई त्यागेर जन्मभूमिको विकृतिसँग जुझ्ने खोज पत्रकारिताका पर्याय रबि लामिछाने नै हजार गुणा ठिक छन्। भलै रवि लामिछानेले चोरलाई चोर भने, ठगलाई ठग भने, साधुलाई साधु भने भन्ने विषयमा यहाँको जुन आपत्ति छ निशानी सर, के तपाईँलाई लाग्दैन आजसम्म हामीले सत्य बोल्न सकेनौँ र हाम्रो राजनीतिक अवस्था नै बदलिन सकेन भनेर? क्यामेराका अगाडि सबै जस्ताको त्यस्तै देखिन्छ भन्ने जानेर एक प्याक दारूकै भरमा क्यामेरा झोलामा बन्द गरेर पत्रकारितामा क्रियाशील वरिष्ठ पत्रकारहरूकै कारण पनि देशको हालत यस्तो भएको हो भनेर निशानी सरको अभिव्यक्तिलाई हेर्दा यस्तो लाग्छ, रविको पछिल्लो लोकप्रियतालाई स्वीकार गर्न गाह्रो परेर अझ भनौँ विगतमा रविले राखेको सहकार्यको प्रस्ताव नमानेकोमा पश्चातापको हुरीले बेचैनी भइरहेका निशानीले आफ्नै सुरुवालमा पिसाब गरेर न्यानो अनुभूति गर्न खोजेका मात्र हुन्। यसबाट कोही विचलित हुनु पर्दैन। तेरो पेटमा नराम्रो सन्तान होस् भनेर सराप्दैमा कसैको पेटमा नराम्रो गर्भ बस्ने होइन। मलाई यस्तै लाग्छ, निशानी र निशानीहरूको सरापले पक्कै पनि रबि लामिछाने रोकिन्न। सिधा कुरा जनतासँग बन्द हुँदैन, झन एक खुड्किला चुनौती थपिएको महसुस गर्नेछ। आज हरेक नेपालीहरूको ढुकढुकी बनेका रवि लामिछानेबाट नेपालीहरूले थुप्रै आशा गरेका छन्। आवाजविहीनहरूको आवाज बनिरहेको रवि लामिछानेलाई मेरो सलाम छ। निशानी सर, हजुर पनि रविले जस्तै कुनै काम गरेर देखाउनुहोस्। रवि लामिछानेले झैँ प्रत्यक्ष जनतालाई लाभ दिने कुनै कार्यक्रम लिएर अगाडि आउनुहोस्, म साथ सहयोग दिन तयार छु। नत्र कसैको कटु आलोचना र दुई चारवटा विवादास्पद स्ट्याटस लेखेर सेलिब्रेटी बन्ने कोसिस नगर्नुहोस्। जनताको भलो चाहने सबैको जय होस्।